बृश्चिक राशि, बृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि करिब 13 वर्षसम्मका तपाईँका असफलताका बाटाहरू सफलतामा परिणत गर्दैछन्। तपाईँको धनको प्राप्ति हुँदैछ भने भाग्यभावमा देवगुरु बृहस्पति र सूर्यको गुरु आदित्य योगको प्रभावले भाग्य चम्किने योगहरू बनिरहेको छ र तपाईँको मिहिनेतको साथमा पनि भाग्यले साथ दिएर तपाईँको जीवनहरूमा खुसी, उमङ्ग, उत्साह भने अवश्यमेव थपेर जानेछ। भगवान भोलेनाथले पनि तपाईँको जीवनहरूमा खुसी, उमङ्ग अनि उत्साह भने अवश्यमेव छर्दै जानुहुनेछ। श्रावणको महिनामा उत्कृष्ट रहनेछ, जुन बृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि एकदम सकारात्मक ग्रहको गोचरीय स्थिति एकदम सकारात्मक रहेको छ। पञ्चम भावगत शनि ग्रहको गोचर, त्यस्तै गरेर पञ्चम भावगत त्यस्तै गरेर राहु अनि केतुको प्रभावले तपाईँको आकस्मिक रूपमा जीवनहरूमा लाभ, धन प्राप्ति गर्ने, शिक्षामा सफलता, प्रेममा सफलताहरू प्राप्ति गर्ने राम्रो अनि समधुर योगको निर्माण बनिरहेको छ, जसले तपाईँको चौतर्फी रूपमा तपाईँको प्रशंसा जोडिएर जानेछ, प्रशंसा चुलिएर जानेछ। छोटो समयमा धेरै लोकप्रियताहरूलाई पनि प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहिरहेको छ। श्रावणको महिनामा बृश्चिक राशि हुने महानुभाव अनि जातक जातिकाहरूका लागि निकै फलदायी, निकै बलशाली राजयोगले तपाईँलाई भाग्यको उन्नति समय विशेष गरेर रहेको छ, जसले आध्यात्मिक रूपमा पनि सुखद क्षण तपाईँलाई पनि प्राप्ति रहँदै गर्नेछ। किनकि भाग्यभाव भनेको तपाईँको शिक्षाको सुख भाव हो अथवा पूर्व आर्जित गुप्त साधनाको एउटा धन भाव हो। गुप्त रूपमा गरेका साधना सिद्धिहरूले तपाईँको जीवनहरूमा धनलाभको बाटो खुलेर जानेछ। करिब 13 वर्षमा देवगुरु बृहस्पति र यो सूर्यको संयोग यो कर्कट राशिमा रहेका छन्। परम उच्च राशिमा रहँदै गर्दा उच्च कोटिको राजयोग, उच्च कोटिको सफलता, पढाइ लेखाइ क्षेत्रहरू, व्यापार व्यवसाय बिजनेस क्षेत्रहरू, कर्म क्षेत्रहरू र तपाईँका कृषिसँग सम्बन्धित फर्महरूसँग सम्बन्धित गरिएका कार्यहरूले पूर्णतया सफलतामा प्राप्ति गर्ने पावन समय विशेष गरेर रहेको कुरा मैले तपाईँलाई विशेष गरेर अवगत गराउँदैछु मित्र अनि महानुभावहरू। कुनै पनि महिना सङ्क्रान्ति फेरिनु भनेको व्यक्तिको जीवन फेरबदल भए जस्तै हो र सङ्क्रान्ति फेरिँदै गर्दाखेरि व्यक्तिहरूले पनि केही आफूमा भएका केही सकारात्मक नकारात्मकतालाई छोडेर र सकारात्मकतामा बदल्नको लागि हामीले प्रयास पनि अवश्यमेव गर्नुपर्ने हुने गर्दछ। किनकि सूर्यनारायणले पनि अब चर्को घामलाई छोडेर केही बादलसँगै लुकेर जानुपर्ने स्थिति रहन सक्दछ यो बर्सातको समयमा मित्र अनि महानुभावहरू। यो प्रकृति देख्नुभएको होला, कति मनोरम बनिरहेको छ, कति सुन्दर बनिरहेको छ। उजाडिला ती डाँडाहरूमा हरियाली छाइरहेको छ, ती तपाईँको घर नजिकका ती खरे खोलाहरूमा जलमग्न पानीको बहाव बढिरहेको छ, जसले एउटा प्रकृतिको सुन्दर आनन्दतालाई पनि एउटा प्रेरणासँग जोडिरहेको छ मित्र अनि महानुभावहरू। अब विविध प्रकारका सफलताहरू मिल्ने योगहरू कुन कुन क्षेत्रहरूमा मिल्दैछ र कुन कुन क्षेत्रहरूमा सावधानी अपनाउने र कुन कुन क्षेत्रहरूमा अभूतपूर्व अनि अद्वितीय सफलता तपाईँको जीवनहरूमा प्राप्ति हुँदैछ भन्ने विषयहरूतिर म विशेष गरेर जानकारी गराउँदैछु। त्योभन्दा पूर्व भने म तपाईँलाई ग्रह गोचरीय स्थितिबाट म अगाडि बढाउन चाहन्छु, अथवा ग्रह गोचर कुन कुन ग्रह कुन कुन राशिमा परिवर्तन गर्नेछन् र तपाईँको राशि अनि भावबाट कति कति भावमा रहनेछन् मित्र अनि महानुभावहरू। देवगुरु बृहस्पति, सूर्य र बुधको योग तपाईँको भाग्य भावमा रहनेछ अथवा नवम भावमा प्रवेश रहनेछ, जसले पूर्णतया भाग्यको बलियो साथ दिनेछ भने रोकिएका कामहरू स्वतः बन्ने योगहरू पनि बनिरहेको छ। शनिदेवको पाँचौं भावमा दृष्टिकोणले अथवा शनिको पाँचौं भावमा गोचरले तपाईँलाई सन्तानबाट सुखहरू प्राप्ति गर्ने, पढाइ लेखाइहरूमा सफलता प्राप्ति गर्ने र उच्च कोटिको लाभ, उच्च कोटिको सफलता र उच्च कोटिबाट तपाईँले प्रशंसायोग्य अलिकति कामहरू गर्ने राम्रो योगहरू पनि विशेष गरेर बन्दछ। राहु र केतुको पञ्चम भावमा र एकादश भावसँग जोडिएको कारणले गर्दा अलिकति आलस्यपन, जिद्दीपनहरू व्यक्तिमा बढेर जाला। बृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि केही सामान्य हिसाबले स्वास्थ्य समस्याहरूमा पनि अलिकति बढ्दै जाने स्थिति योगहरू पनि विशेष गरेर बन्दै जाला मित्र अनि महानुभावहरू। राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र र सम्मानहरूमा पनि अद्वितीय रूपमा लाभ प्राप्ति हुने महिना विशेष गरेर यहाँ श्रावणको महिना यहाँ देखिरहेको छ। र उच्च शिक्षा अद्वितीय सफलता मिल्ने क्षेत्रहरू रहेका छन्, जुन रहेको छ उच्च शिक्षा र अनुसन्धानात्मक क्षेत्र। विद्यार्थीहरूका लागि र शिक्षकवर्गहरूका लागि भने यो महिना स्वर्णकाल साबित हुनेछ। शिक्षा र अनुसन्धानमा सोचेभन्दा पनि राम्रो नतिजा मिल्नेछ। तपाईँको उच्चतम पढाइको मूल्याङ्कन हुनेछ र जहाँबाट पनि यो विद्यालयहरूबाट पनि तपाईँले राम्रो अध्ययन गरेको र तपाईँले उत्कृष्ट नतिजा ल्याएको कारणले गर्दा तपाईँलाई पुरस्कृत गर्ने राम्रो योगहरू पनि बनिरहेको छ अथवा राम्रो नतिजा मिल्नेछ। फलस्वरूप तपाईँले केही न केही ठाउँहरूबाट पुरस्कृत हुने योग पनि बनिरहेको छ। धार्मिक अथवा वैदेशिक यात्राहरू, भाग्यभावको देवगुरु बृहस्पतिले गर्दा व्यक्तिहरू धार्मिक तीर्थस्थलहरूको यात्रा र वैदेशिक रोजगारी अध्ययनका लागि गरिएका प्रयासहरू तपाईँका सफल बन्नेछन्। तपाईँका कुनै पनि धार्मिक यात्राहरूका योजनाहरू रहेका थिए, कुनै पनि धाममा जान्छु, कुनै पनि देवी देवताहरूको दर्शन गरेर आउँछु, कुनै पनि गएर स्नान आदि कार्यहरू गरेर आउँछु, तन अनि मनलाई तन पवित्र हामीले स्नान गरेर गर्छौँ भने मन पवित्र भगवानको दिव्य दर्शन गरेर भगवानको जुन महिमा नै गुणानुवाद गरेर हामीले मन पनि हामीले पवित्र गर्छौँ भन्ने हेतु अनि उद्देश्यले गरिएका यी तीर्थाटनका तपाईँका यी सुन्दर यात्राहरू तपाईँका मङ्गलमय बन्नेछन् र तपाईँले हरेक ठाउँहरूमा गएको ठाउँहरूमा मान प्राप्ति गर्नुहुनेछ, सम्मान प्राप्ति गर्नुहुनेछ। तपाईँले सन्तोषजनक अवस्थामा विशेष गरेर रहने योगहरू पनि बनिरहेको छ। राम्रा प्रयासहरू सफल बन्नेछन् अथवा आफूभन्दा अग्रज व्यक्ति, ज्येष्ठ व्यक्तिहरूको सहयोग, कार्यक्षेत्रहरूमा वरिष्ठ अधिकारी तथा घरका सदस्यहरूमा सबैभन्दा अग्रज पितृ अथवा पिताको पूर्ण सहयोग प्राप्ति हुनाले प्रशासनिक कार्यहरू सहजै सम्पन्न हुने योगहरू पनि बनिरहेको छ। अथवा सरकारी पक्षबाट आफूभन्दा अग्रज व्यक्तिहरूबाट विशेष गरेर तपाईँले सहयोगको अपेक्षा राख्नुभएको थियो भने ती सहयोगका अपेक्षाहरू पनि तपाईँका पूर्ण हुनेछन् अथवा ती पूर्ति भएर जानेछन् मित्र अनि महानुभावहरू। आर्थिक लाभ अनि सम्मानका बाटोहरू, रोकिएको धन उठ्न सक्ने र समाजमा तपाईँको निर्णय नैतिकताको कदर हुनेछ अथवा समाजमा परिवर्तनको लागि, गृहलाई परिवर्तनको लागि तपाईँले बनाएका यी नैतिकताका निर्णयहरू, परिवर्तनका निर्णयहरू भने विशेष गरेर सम्मानयोग्य रहनेछन् र सबैले तपाईँको प्रशंसा गर्नेछन्, कदर गर्नेछन्, सम्मान रहनेछन् मित्र अनि महानुभावहरू। र अब विशेष गरेर तपाईँको लागि केही सावधानीका बाटाहरू पनि रहनेछन् र प्रगतिका अझै पनि सफलताका बाटाहरू रहेका छन्, किनकि देवगुरु बृहस्पतिको नवम एवं भावमा तपाईँको गोचरले तपाईँको पूर्ण रूपमा लग्न भावलाई पनि प्रभावित गर्नेछ अथवा लग्न भावलाई व्यक्तिको राम्रो सोच बनाउने गर्दछ। जब व्यक्तिको राम्रो सोच राम्रो भयो भने त कर्म राम्रो हुने हो, त्यस्तै गरेर राम्रो कर्मतिर अगाडि बढाइरहनेछ। त्यसैले सत्सङ्ग गर्नुहोस्, सदैव आफूभन्दा अग्रज व्यक्तिहरूको वचनलाई मर्यादा पालन अवश्यमेव गर्नुहोस्। तपाईँको जीवनहरूमा विविध लाभ भने अवश्यमेव रहिरहनेछ मित्र अनि महानुभावहरू। र साथसाथै अर्को क्षेत्र भनेको तपाईँको रूपमा लिइरहेका र तपाईँलाई कुनै पनि तन्त्र मन्त्र यन्त्रहरूको सिद्धि साधनामा लागिरहेको व्यक्ति हुनुहुन्छ अथवा मन्त्रको सिद्धि लिने व्यक्ति हुनुहुन्छ भने पनि अझै प्रयास गर्नुहोस्, तपाईँको लागि अझै सफलता मिल्नेछ। किनकि यो महिनामा भने पावन महिना श्रावणको महिना परेको छ। भोलेनाथको साक्षात आशीर्वाद प्राप्ति गर्ने, भोलेनाथलाई अरू पनि जलधारा प्रिय शिव भगवान शिवजीलाई भने प्रिय भनेको जलधारा रहेको छ। जलको धारा भगवानलाई भक्तिभावसँग अरू केही पनि नभएर जल पनि चढाइदिन्छ भने भगवान अत्यन्त प्रिय हुनुहुन्छ, अत्यन्त खुसी हुनुहुन्छ र भक्तका सम्पूर्ण भावहरूलाई पनि पूर्णतामा अवश्यमेव बदलिदिनु हुने गर्दछ। त्यसैले साउनको महिनामा अवश्यमेव पवित्र कर्महरू भोलेनाथको उपासनाहरू विशेष गरेर कर्म गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। यो समय प्राप्ति गर्नको लागि पुनः तपाईँले एक वर्षको समय पनि विशेष गरेर जुन फेरि पर्खिनुपर्ने हुने गर्दछ। अब के के नगर्ने त, सावधानी के के क्षेत्रहरूमा रहने त? अग्नि र विद्युतीय उपकरणहरूबाट सावधानी रहने, किनकि साउनको महिनामा विद्युतीय उपकरण आगोको प्रयोग गर्दा विशेष गरेर सावधानी अपनाउनु होला। अलिकति करेन्टहरूको अग्नि अलिकति जलबाट पनि अलिकति भएको स्थिति पनि विशेष गरेर बन्दै जानेछ। त्यसैले अग्नि अनि विद्युतीय उपकरण र जलबाट टाढा रहनु सबैभन्दा उत्तम रहने गर्दछ। सजग रहनु, सतर्क रहेर कामहरू गर्नुहोस्। मैले कामै नगर्नुहोस् भनेको होइन, तर अलिकति सतर्क भएर कामहरू गर्नाले जीवनहरूमा ठुलो अनिष्टबाट जोगिनु हुने गर्दछ। पारिवारिक असमझदारी, सानो कुरालाई लिएर वैवाहिक जीवन अथवा परिवारमा असमझदारी बढ्न सक्छ। बोलीमा नियन्त्रण गर्ने र धैर्य राख्नु आवश्यक रहने गर्दछ। जग्गा जमिन र सवारी साधन, राहु केतुको प्रभावले जग्गा जमिनको कारोबार र सवारी साधन खरिद गर्दा कागजात पत्रहरूलाई राम्रोसँग पनि जाँच गर्नुहोला, नत्र त्यहाँ पनि विशेष गरेर केही फल्टहरू पनि निक्लिन सक्दछ। त्यहाँबाट पनि तपाईँको केही कानुनी चुहावट पनि रहन सक्दछ, जसले गर्दा भविष्यहरूमा ठुलो असर पर्न सक्दछ अथवा आफ्नो समयको बर्बाद, आफ्नो पैसाको बर्बाद विविध प्रकारले रहन सक्दछ। त्यसैले जुनसुकै कार्यहरू पनि सरकारी कार्यहरू गर्दाखेरि कागजपत्रहरू मिलाउँदाखेरि त्यहाँ राम्रोसँग पढेर यकिन गरेर मात्रै मिलाउने कामहरू गर्नुहोला। आलस्य र आत्मविश्वासको कमी, पाँचौँ भावमा शनि भएको कारणले गर्दा अलिकति पढाइ लेखाइ क्षेत्रहरू ढिलासुस्ती रहने, शरीरमा आलस्य रहन सक्ने र जसले गर्दा हातमा आएको अवसरहरू पनि केही गुम्न सक्ने सम्भावना रहेको कारणले गर्दा त्यसैले अलिकति सक्रिय रूपमा सावधानी पनि अवश्यमेव अगाडि बढाइरहनु होला तपाईँले मित्र अनि महानुभावहरू। तपाईँले जति पर्फेक्ट हुँदै जानुभयो, जति सक्रिय बन्दै जानुभयो, त्यति त्यति तपाईँको जीवनहरूमा नयाँ नयाँ आशा, उमङ्ग अनि उत्साह भने अवश्यमेव प्राप्ति हुँदै जानेछन् भन्ने कुराहरू विशेष गरेर अवगत गराउँदै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु।